ल मम्मी थियो याज हौ। ल बाई बाई सबैजनालाई। के छ त अब? बाई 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 सेते, सेते। डरलाग्दो बाटो। यी यहाँबाट खस्यो भने त कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ। यी आम्मो, निर्मसी बाटोमा रहेछ औषधि गर्ने भनेर। जुगा अहिलेसम्म खिचौँ
भन्नु।
के हो, के भने जुगा, यस्तो जुगा, त्यो जुगा मेरो साथीहरूले हेरे भए सबै तर्सिन्थ्यो होला। त्यो जुगा पो फाल्ने, पानी परेर जुगा पो फाल्ने कि मोबाइल निकालेर भिडियो बनाउने भएर म। ल मम्मी थियो याज हौ। मैना क्यो तिर बेरे दुख पियाजे। ऐ, चगा सब रसे चल्छ बाको दुख हिँच बरु। दुख आमा दिदो म अच्छा ङा पुङ्गी हेन। एकाले ङा पुङ्गी हेते त। ए ङला सिजो ngमले गमले हेरेमा। यस्तो गजबको मसी नि बहुत। ल बाई बाई सबैजनालाई। अब हिँडेको। ल याजे। आयु छ आज नलेङ्गा माया पिम। ए उइजी सही प्लिज आइरहेको त ल। ङाइ चब त आँखा क्यारे। ल काशी र म पनि हिँडेको। अब यहाँ ठुलाकीको देवी देउता होइन, साक्षी सिल्थो जे भए पनि अहिलेसम्म यहाँ बसेर राम्रो नराम्रो फोहोरी गरे होला, क्षमा गरिदिनु होला। यहाँसम्म अहिलेसम्म सुरक्षित राखिदिनु भयो, त्यसको लागि सबैजनालाई, यहाँको सबै देवी देवतालाई धन्यवाद दिँदै अब हामी जाँदैछु। ल सेतेको दिदीबहिनी जान्छ है। के छ त अब? बाई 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 सेते, सेते। औ सेते काशी काई छ त। ल ऊ त्यहाँ याक मोमो आफै होइको याक रहेछ। आफै कोल्बो बाखालको मोमो दे लिएर लिरी बाखाला। रपसी दिबी ए प्रदीप ए। याक रहेछ यहाँ। ल यहाँ याक रहेछ। बिहान बिहान आज चाहिँ अलि मौसम सफा भएको छ। यहाँ चाहिँ मनासलु हिमाल थियो, मनासलु हिमाल छेक्यो।
साथीहरू हेर्नुहोस् त, याक चाहिँ बिहान बिहानै हामी मान्छेहरू हिँडेको देखेर सायद बिचरा नुन दिन्छ भनेर होला सबैजना हामीलाई हेर्दै रहेछ। हेर्नुहोस् त ठुलाकी लेक आज घर फर्किने दिनमा चाहिँ मजाले देख्यो। हेर्नुहोस् त भेडाहरू, हामी बसेको भेडा गोठ अनि भेडा देख्दैछ। यी साथीहरू कोही माथिबाट जाँदैछ, म चाहिँ एकछिन याकको भिडियो खिच्छु भनेर एकछिन तल झरेको। हेर्दा चाहिँ लेकतिर चाहिँ सबै सम्मै देखिन्छ होइन, फाँड देखिन्छ, तर हिँड्न कति नै सक्दैन कि, एकदम सास बढ्ने, एकदमै झरी परेको रहेछ। हेर्नु न बेसीतिर पनि झरी परिराखेको छ कि, हेर्नु त बादलै बादल छ, बेसीतिर पनि झरी परिराखे जस्तो छ। हेर्नुहोस् त, म यस्तो राम्रो ठाउँ रहेछ, तैपनि के गर्नु, छोडेर जानै पर्यो। धेरै बस्नै नसक्ने कि, एकदमै टाउको दुख्यो। यसपालि एकदम धेरै झरी परेर होला, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु त बेसीतिर पनि पानी परिराखेको देखेको छ। ऊ साथीहरू चाहिँ अब लाइन लाइन लागेर जान लागिसक्यो, त्यही भएर म पनि जान्छु। यो रमाइलो ठाउँमा चाहिँ एकदमै धेरै बस्ने मन त थियो, तर के गर्ने, घर जानै पर्यो। भाग्यले साथ दियो भने भाका नराखिकन फेरि फेरि पछि पछि पनि आउनेछु। साथीहरू, यो चाहिँ लमजुङको याक है, मनाङमा नि पाइन्छ, यहाँ हाम्रो लमजुङमा पनि पाइन्छ। लमजुङ चाहिँ विशेष चाहिँ हाम्रो यो घेर्मुको लेकमा मात्रै पाइन्छ यो याक चाहिँ। अनि तपाईँहरू चाहिँ याकको मासु खान चाहनुहुन्छ भने चाहिँ यहाँ घेर्मुको मान्छेहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। विशेष चाहिँ दसैँ तिहारमा चाडबाडमा काट्ने गर्छ याक चाहिँ। अनि याकको मासु एकदम मिठो हुन्छ। यदि तपाईँहरू पनि खान मन छ भने चाहिँ घेर्मुमा आउनुहोला र घेर्मुको जुन याक पालन गर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गर्यो भने चाहिँ हेर्नुहोस् त याकको मासु खान पाइन्छ र घेर्मु आउनुपर्ने छ याकको मासु खानुको लागि चाहिँ।
मैले मासु चाहिँ खाएको थियो, तर यसपालि चाहिँ एकदम नजिकबाट हेर्न पाएँ। डर पनि लाग्यो किनभने हान्दो रहेछ नि त तिनीहरूले, याकले चाहिँ हान्दो रहेछ, त्यही भएर नजिकबाट त्यति खिच्न नि पाइनँ, त्यति अलिअलि जुम गरेर खिचेको। ए साथीहरू उता पुगेछ, अब चाहिँ जानुपर्छ घर। साथीहरूले छोड्छ मलाई। साथीहरू, उहाँ चाहिँ मेरो साथी पञ्चे। पञ्चेले चाहिँ आज मेरो यो याकको भिडियो नजिकबाट खिच्न एकदम सहयोग गर्नुभएको उहाँले चाहिँ, किनभने मलाई त डर लाग्छ नि त, उनीहरू त याकसँगै हिँडिराखेको भएर नडराउने। अनि बिहान नुन पनि दिएको थियो, त्यही भएर उहाँले चाहिँ याकको भिडियो चाहिँ नजिकबाट खिचिदिनु भएको। साथीहरू, हामी चाहिँ अहिले चाहिँ ठुलाकीलाई छोडेर 1 घन्टा यता क्युछरी भन्ने ठाउँमा आइपुगिसक्यो। यो क्युछरीमा चाहिँ बेली मामाको अनि अर्को एकजना मामाको भेडागोठ रहेछ। हेर्नुहोस् त, भेडाहरू बाटो बाटो सुत्दैछ। हामी आउने बाटोमा हामी देखेर भेडाहरू तर्सिँदैछ।
टिदो मामा। केमा दुख बियाजी? दुख आमा दिदो। चगा छ्याबा कोही फ्रिबा मामा ये जना निम त दुख मादि। ठुलाइका विषय ते निम्रो सुगसे त हा। ख्वादी मुयो आसो निम्रो या नि। ल, अब चाहिँ क्युछरी आइपुग्यो। यहाँबाट चाहिँ हामी चाहिँ हिँड्नुपर्छ, काशी दिदी र म। ल, हामी दुईजनाको यात्रा सुरु भयो। बेली मामाको गोठ यो चाहिँ। सुया आम्रो मुलो है। फिसिन न यो चाहिँ। तया आम्रो, तया आम्रो। अब उकालो सुरु हुन लाग्यो क्या हो। ए, चका जाथ्यो प्रहे पुइ। ए, भिर। ए, नाम पनि लेखेछ यहाँ। खोइ के के हो, के के हो। बाटो चाहिँ यो सिँढीहरू चाहिँ हाम्रो स्वर्गीय अध्यक्ष हाम्रो तर काका मिगा मुक्तबहादुर काकाले बनाइराखेको सिँढी रे। यी उहाँको चाहिँ अहिलेसम्म यी सिँढी छ। धेरै जस्तो सिँढीहरू चाहिँ याकहरूले अब भेडागोठहरू धेरै भयो अनि धेरै पुरानो पनि भयो नि त, 15, 20, 25 वर्षै पुरानो भयो। त्यसले गर्दा सबै भत्केछ। हेर्नुहोस् त, यति ठुलो पहाड, यस्तो डरलाग्दो, आम्मै, यस्तो डरलाग्दो बाटो। यी यहाँबाट खस्यो भने त कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ। यी आम्मो, मौसम किन यस्तो फेरि? मौसम सफा भइदिए त हुन्थ्यो नि। यी अब हामी यहाँबाट गएर उता खोला त्यो भिरभिर चढ्दै यहाँबाट जानुपर्छ। आम्मै, त डुङ्गा? तेमेसे डुङ। मेरो नाम एकदमै गाह्रो बाटो यो रहेछ हाम्रो चाहिँ, आजको एकदमै गाह्रो बाटो। अब यो कटेसी चाहिँ उकालै भयो भने जान्छ, किनभने यो एकदमै गाह्रो बाटो छ। ए रोखुजी छ नि।
साथीहरू, यो ठुलाकी जाने बाटो चाहिँ यस्तो के भन्ने, जता माथि जाँदा पनि तल फर्किँदा पनि उकालो के, माथि लेक जाँदा पनि उकालो ओह्रालो बराबरै हुन्छ, तल आउँदा पनि उकालो ओह्रालो बराबरै। अब माथि जाँदा ओह्रालो झरे पनि आज तल झर्दा उकालो चढ्नुपर्ने भयो। हेर्नुहोस् त, आमामा, उकालो चढ्दा चढ्दा बादल पानी त्यत्तिकै पर्ने। हे भगवान्, जुगा त्यत्तिकै आउने रहेछ। थाकेर हेर्नुहोस् त, दुई तिन फड्का सार्ने बित्तिकै हेर्नु त, म त उभिएर आइरहन्छ त्यहाँ। समय म उभिदिएर पछाडि सबैजना उभिराखेछ।
निर्मसी बाटोमा रहेछ औषधि गर्ने भनेर।
है निरमसी, ल यस्तो हुन्छ निरमसी बोट, निरमसीको फुल। खै यो पनि गाँसेको छैन होला। ए निरमसी, यो चाहिँ निरमसीको बोट भने यो चाहिँ बिखको बोट सेम देख्दो रहेछ खै, पातहरू पनि सेम सेम छ। निरमसी अनि यो चाहिँ बिख। आत्महत्या गर्न मलाई के गर्नु पर्दैन, यहाँ छोइदिएपछि गइहाल्छ। थाक्यो कान्छा थाक्यो, खोज्यो नभए त आज साह्रो छेखाप्ले साह्रो छेखा। ए अब म आउने बाबा छाली प्रभा। ङै चुर्ग्या मै यो त हो। अझ ल स्याद स्याद।
साथीहरू मृग साह्रो बोलाउँदैन, हामी सबै रातो निलो देखेर हामीलाई हेर्दैछ मृगले। लौ खै निमै, लौ खै निमै, लौ खै निमै, लौ निमै, लौ। फुल
जुगा अहिलेसम्म खिचौँ भने मारिहाल्छ। खै चुको भयो।
के गर्ने हो?
ए थेत्तेरिका।
खालि साँचे।
के हो भने जुगा यस्तो जुगा, त्यो जुगा मेरो साथीहरूले हेरे भए सबै तर्सिन्थ्यो होला। त्यो जुगा पो फाल्ने, पानी परेर जुगा पो फाल्ने कि मोबाइल निकालेर भिडियो बनाउने भएर मात्रै, नभए त्यो जुगा गिजिङ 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 जुगा देखेको भए त सबै तर्सिन्थ्यो होला। आमा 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 के साह्रो जुगा आएको, आमा आमा आज के कति साह्रो छिजे आमा बेसरी जुगा आउने, पानी परेर बाटो यसै चिप्लो हुने। बल्ल बल्ल नरो आइपुगेछ अहिले 12-1 बजे। अब यहाँबाट आज जाने भने तर म त जाँदिनँ, म त आज त बस्ने हो यहीँ।
ल साथीहरू, हामी चाहिँ ठुलाकीबाट नरो आइपुग्यो। नरोमा खानासाना खाएर अझै पनि पानी रोकिएको नाम निशानै छैन। त्यही भएर आज चाहिँ हामी बस्ने कि भनेको फेरि धेरै जाने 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 भन्यो। अब चाहिँ हामी कसिएर हिँड्नुपर्छ। त्यही भएर म चाहिँ भिडियो बनाउन पाउँदैन, किनभने चाहिँ हामी माथि 2 दिनको बाटो अब आज एक दिनमै झर्छु भनेको छ नि त। त्यही भएर आज चाहिँ भरे राति कति 9-10 बजे कति पुग्छ थाहा छैन। त्यही भएर चाहिँ अब थाकी पनि रहेको छ, त्यही भएर बोल्न नि नसक्ने। त्यही भएर अब ओह्रालो ओह्रालो झर्दै गएपछि त अँध्यारो हुँदै जान्छ। अब यहाँ हामी नरोबाट चाहिँ कति अब 3 बजे हो, अब 3 बजे झर्न लागेको छ। अब सायद भरे घरमा पुग्दा चाहिँ भरे 10-11 बज्छ होला होइन। थाकी पनि सकेको छ र मेरो मोबाइलको ब्याट्री पनि सकिन सकिन लागेको छ। अरूभन्दा नि एकदमै धेरै पानी परेर मोबाइल निकाल्न सक्ने स्थिति नै छैन कि अब, किनभने बिचरा अब मेरो एउटा भएको मोबाइल हो, मेरो दिदीले पठाएको मोबाइल हो, त्यो पनि बिग्रियो भने त म त भिडियो बनाउन पाउँदैन। अरूभन्दा नि जति जति बेसी झर्दै आयो त्यति त्यति पानी एकदमै धेरै झड्किने के पानी। यो यसपालिको जनै पूर्णिमा चाहिँ खै किन हो पानी एकदमै धेरै परेको रहेछ। हेर्नुहोस् त, हामी जति जति तल झर्दै गयो झनै पानी त रोक्ने नामै छैन क्या, एकदम ठुल्ठुलो पानी आउँदैछ। अनि फेरि जति जति बेसी झऱ्यो त्यति त्यति धेरै जुगा आउने नि त। अन्त जुगा पो टिक्ने कि मोबाइल पो समाउने कि प्लास्टिक पो समाउने कि छाता पो समाउने भएर मैले चाहिँ भिडियो बनाउनै पाएन। भिडियो चाहिँ थोरै मात्रै बनाउने। अब यहाँबाट तलको चाहिँ अस्ति तपाईँहरूले माथि आउँदा हेरिसक्नु भएको छ, तल जाँदा चाहिँ म धेरै भिडियो। अब चाहिँ म चाहिँ यो भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। म अर्को फेरि भिडियो ल्याउनेछु।